चक्रपथ क्षेत्रको सबैभन्दा अग्रज कलेजको रूपमा ब्रिटिस गोर्खा कलेज रहेको छ।
ब्रिटिस गोर्खालाई अहिले नयाँ भर्नासँग जोड्दै गर्दाखेरि चाहिँ अब हामीले दिएको अहिलेसम्मको यो 26 वर्षको दौरानमा अहिलेसम्म शिक्षा क्षेत्रमा काम गर्दै आउँदाखेरि हामीले दिएको एउटा गुणस्तर शिक्षा नै हो। र अर्को भनेको यति लामो समय काम गर्दै गर्दा एउटा जनमानसमा अथवा हाम्रो पूर्व गार्जेनहरूको उहाँहरूको पनि एउटा ब्रिटिस गोर्खामा ल्याइसकेपछि बच्चाहरूको भविष्य सुनिश्चित गर्न सकिन्छ। उहाँहरूले एउटा पारिवारिक वातावरणमा बच्चालाई अगाडि बढाइराख्नु भएको छ र गुणस्तरीय शिक्षा र अनुशासन नै पहिलो प्राथमिकतालाई राखेर उहाँहरूले हामीलाई विश्वास गरिराख्नु भएको छ।
डिसिप्लिन, एजुकेसन र लिडरसिप हाम्रो स्लोगन हो। त्यसकारणले हामीले यहाँको वातावरण चाहिँ एकदमै अनुशासित, मर्यादित र पारिवारिक किसिमको छ। अहिले हामीले ह्युम्यानिटिज, साइन्स र म्यानेजमेन्ट तीनवटा फ्याकल्टी अथवा तीनवटा स्ट्रिममा चाहिँ भर्ना लिइरहेका छौँ र ह्युम्यानिटिजमा हामी साइकोलोजी, सोसियोलोजी र मास कम्युनिकेसन पढाइराखेका छौँ र साइन्समा चाहिँ अब फिजिकल ग्रुप र बायो ग्रुप गराएर गरिराखेको छौँ र म्यानेजमेन्टमा हामीले तीनवटा सेक्सन, तीनवटा समूह, बिजनेस स्टडिज, कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट र ट्राभल टुरिज्म, यी विषयहरू चाहिँ पढाइराखेका छौँ।
प्लस 2 ब्याचलरको नतिजाहरू हाम्रो 100% नै छ र यही नै हाम्रो एउटा आधार नै हो। सबैभन्दा ठुलो आधार भनेको नि गुणस्तरीय शिक्षा, त्यसमा 100% नतिजा नै हाम्रो मुख्य आधार हो र यसैलाई नै आधार मानेर अहिलेसम्म गार्जेनहरूले पनि हामीलाई विश्वास गरिराख्नु भएको छ।
धेरै महँगो कलेज होला भन्ने एउटा मान्छेहरूमा भ्रम छ। अर्को चाहिँ यहाँ चाहिँ ब्रिटिस एक्स मान्छेहरूको, एक्स सर्भिसम्यानहरूको मात्रै सन्तानहरू पढ्ने हो कि भन्ने पनि छ। त्यो दुवै कुरा होइन। यसमा सबै अभिभावकहरूले आफ्नो बच्चाहरू पढाइराखेको छ, पढाइरहनु भएको छ।
ब्रिटिस गोर्खा कलेज पनि यहाँहरूलाई स्वागत गर्न एकदमै तयार छ। एकचोटि कलेज भिजिट गर्नुहोस्, यहाँहरूलाई आवश्यक पर्ने सेवा सुविधा दिन प्रति हामी समर्पित छौँ र यहाँहरूलाई स्वागत गर्न हामी तयार छौँ।
विद्यार्थीहरूले कलेज रोज्दाखेरि चाहिँ आफ्नो नजिकको पाइक पर्ने, राम्रो पढाइ हुने विषय र आफ्नो भविष्यको चाहिँ योजना के छ, त्योसँगै आफ्नो बाबुआमाको चाहिँ आर्थिक हैसियतलाई पनि हेरेर कलेज विद्यार्थीहरूले छान्नुभएको खण्डमा पछि गएर चाहिँ फ्याकल्टीहरू चेन्ज गर्नुपर्ने, विषयहरू चेन्ज गरिरहनु पर्ने झन्झट चाहिँ हुँदैन। अहिले हामीले पढाइराखेको 11, 12 र ब्याचलरमा BSW र BBS पढाइ हुन्छ र कलेजहरू सबैको भिडमा हामी पनि एउटा इतिहास निर्माण गर्नको लागि नेपालको शैक्षिक क्षेत्रमा प्राइभेट सेक्टरबाट योगदान गरेको महत्त्वपूर्ण कलेजहरूमध्ये हाम्रो कलेज पनि एउटा हो।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म श्याम कार्की, केटिएम खबर.कमले एसईको नतिजा सार्वजनिक भएसँगै विद्यार्थीको चासोको केन्द्र अब कुन कलेज पढ्ने अर्थात् कुन विषय चयन गर्ने भन्नेतर्फ केन्द्रित रहिरहेको परिप्रेक्ष्यमा विभिन्न शैक्षिक संवाद कार्यक्रमलाई जोड्दै आइरहेको छ र आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ चक्रपथमा रहेको ब्रिटिस गोर्खा कलेजका क्याम्पस प्रमुख हिमाल शेर राई सर आज हाम्रो बिचमा हुनुहुन्छ। ब्रिटिस गोर्खा कलेज तथा समसामयिक शिक्षामा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हिमाल सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद सर, नमस्कार।
नयाँ भर्नामा केन्द्रित भइरहनु भएको छ। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि ब्रिटिस गोर्खा कलेजले के के गरिरहेको छ सर यो समयमा?
धन्यवाद सर। अब भर्खरै एसईको रिजल्ट निस्क्यो अस्ति वैशाखको 28 गते बेलुका र अहिले सबै कलेजहरूले जस्तै हामीले पनि भर्नाको कार्यक्रमहरू अगाडि बढाइराखेको छौँ र यसको लागि अभिभावक र विद्यार्थीहरू कहाँ हामीले पुग्नको लागि विभिन्न सोसल मिडियाहरू प्लेटफर्म मार्फत, फेसबुकहरू, अब अहिले चाहिँ अरू पनि माध्यमहरू मार्फत विद्यार्थीहरूसँग पुग्ने प्रयास गरिरहेका छौँ र हाम्रो पुरानो अभिभावकहरू र विद्यार्थीहरूसँग पनि हाम्रो निरन्तर छलफल भइराखेको छ र अब सरहरूसँग पनि कुराकानी भइराखेको छ र हाम्रो टिचरहरूसँग पनि मिटिङहरू गरेर हामीले चाहिँ हाम्रो विद्यार्थीहरू र नयाँ विद्यार्थीसम्म कसरी पुग्ने र भएको विद्यार्थीहरूलाई हामी कसरी चाहिँ उत्कृष्ट तरिकाले शिक्षा प्रदान गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ सर।
मलाई लाग्छ चक्रपथ एरियाको पुरानो कलेजमध्येको एउटा हो ब्रिटिस गोर्खा कलेज र यहाँहरू अहिले कक्षा 11 को नयाँ भर्नामा केन्द्रित भइरहेको परिप्रेक्ष्यमा एउटा विद्यार्थी ब्रिटिस गोर्खा कलेजमा कसरी नयाँ भर्ना हुन सक्छ, यहाँहरूको भर्ना प्रक्रिया के छ सर यो समयमा?
अब सरले भन्नुभएको जस्तै चक्रपथ क्षेत्रको सबैभन्दा अग्रज कलेजको रूपमा ब्रिटिस गोर्खा कलेज रहेको छ। यो चाहिँ महाराजगञ्ज चक्रपथभन्दा थोरै माथि अस्ट्रेलियन एम्बेसीको अपोजिटमा हामी छौँ, गङ्गालाल हस्पिटलसम्म पुग्नु पर्दैन। अब यसको लागि हाम्रो कलेजमा एडमिसन गर्नको लागि हामीले सोसल मिडिया मार्फत इन्क्वायरी पनि राखेका छौँ। त्यसमार्फत पनि उनीहरूले हामीसँग जिज्ञासा राख्न सक्छन् र टेलिफोन मार्फत पनि हामीलाई उहाँहरूले सम्पर्क गर्न सक्ने भयो र नजिकै हाम्रो एरियामा आएर भिजिट गर्न सक्ने अभिभावकज्यूहरू, विद्यार्थीहरूले चाहिँ हामी कहाँ कलेजमै आएर भेटघाट गरेर हामीसँग हाम्रो कलेजको विषयमा बुझ्न सक्नुहुनेछ र यहाँहरूलाई हामी एकदमै स्वागत गर्न आतुर पनि छौँ। सर।
कक्षा 11 मा कुन कुन विषय रहेका छन् सर ब्रिटिस गोर्खा कलेजमा र नयाँ भर्ना प्रक्रिया कहिलेसम्म चल्नेछ, कहिलेसम्म यहाँहरूले नयाँ एडमिसन लिनुहुन्छ?
अब हाम्रो कक्षा 11 मा चाहिँ तीनवटा फ्याकल्टी भनौँ न, अब अहिले त फ्याकल्टी भन्न अलि नमिल्ने खालको छ, तैपनि फ्याकल्टी नै भन्नु पर्यो। अहिले हामीले ह्युम्यानिटिज, साइन्स र म्यानेजमेन्ट तीनवटा फ्याकल्टी अथवा तीनवटा स्ट्रिममा चाहिँ भर्ना लिइरहेका छौँ र ह्युम्यानिटिजमा हामी साइकोलोजी, सोसियोलोजी र मास कम्युनिकेसन पढाइराखेका छौँ र साइन्समा चाहिँ अब फिजिकल ग्रुप र बायो ग्रुप गराएर गरिराखेको छौँ र म्यानेजमेन्टमा हामीले तीनवटा सेक्सन, तीनवटा समूह बिजनेस स्टडिज, कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट र ट्राभल टुरिज्म, यी विषयहरू चाहिँ पढाइराखेका छौँ सर।
विद्यार्थीहरू यतिखेर कलेज कलेजमा पुगिरहनु भएको छ, विद्यार्थी अभिभावकको चासो छ अब कुन विषय पढ्ने र कुन कलेज चयन गर्ने भन्नेतर्फ उहाँहरू केन्द्रित भइरहेको यो सन्दर्भमा के भन्न चाहनुहुन्छ, यहाँको अनुभवले के बताउँछ, एउटा विद्यार्थीले कलेज भर्नाको लागि के के कुराहरूलाई ध्यान दिने सर?
धन्यवाद सर। अब सर्वप्रथम त विद्यार्थीहरू एसईई पास गर्दै गर्दा एकदमै उत्साहित भएर दौडिराखेको हुन्छ यता उता विभिन्न कलेजहरू। अब लामो समयदेखि यही क्षेत्रमा काम गर्दै गर्दा हामीलाई के लाग्छ भने विद्यार्थीले कलेज सेलेक्सन गर्दाखेरि आफू बसेको नजिकमा यदि आफूले पढ्न खोजेको विषय छ भने नजिकको कलेजलाई छान्दा राम्रो हुन्छ र नजिकको कलेजमा पनि पढाइको गुणस्तर चाहिँ पहिलो कुरा हो र विद्यार्थीहरूले पढाइ कस्तो हुन्छ, त्यहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ त्यहाँको पूर्वाधार हेरेर भन्दा पनि त्यहाँ पढिरहेको विद्यार्थीहरूसँग, त्यहाँ काम गर्ने शिक्षकहरूसँग सोधपुछ गर्यो भने अलि बढी उहाँहरूले बढी जानकारी पाउनुहुनेछ। किनभने कलेज चलाउने सबैजनाले नै अब आफ्नो कलेजलाई उत्कृष्ट रूपमा देखाउने प्रयास गर्छन् नै र त्यहाँ काम गरिरहेको टिचरहरू र त्यहाँ काम पढिरहेको विद्यार्थीहरूसँग सोधपुछ गरेर आफूलाई पाएक पर्ने र आफ्नो आर्थिक हैसियतले भ्याउने खालको कलेज छान्नमा राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो। किनभने जति नै महँगो तिरेर पढ्दै गर्दाखेरि पनि हाम्रो पढाइ हुने करिकुलम, पढाउने विषयहरू र पढाउने झन्डै झन्डै पढाउने शिक्षकहरू पनि उस्तै उस्तै हुने भएको कारणले धेरै चाहिँ पैसा तिर्नुपर्ने ठाउँमा चाहिँ राम्रो पढाइ हुने र ठिकै पैसा तिर्नुपर्ने मध्यम किसिमकोहरूमा चाहिँ कम पढाइ हुने भन्ने हुँदैन। मेहनत विद्यार्थीको र कलेज प्रशासनले कस्तो वातावरण उपलब्ध गराउँछ भन्ने कुरा नै प्रमुख कुरा हो। त्यसकारणले विद्यार्थीहरूले कलेज रोज्दाखेरि चाहिँ आफ्नो नजिकको पाएक पर्ने राम्रो पढाइ हुने विषय र आफ्नो भविष्यको चाहिँ योजना के छ त्योसँगै आफ्नो बाबुआमाको चाहिँ आर्थिक हैसियतलाई पनि हेरेर कलेज विद्यार्थीहरूले छान्नुभएको खण्डमा पछि गएर चाहिँ फ्याकल्टीहरू चेन्ज गर्नुपर्ने, विषयहरू चेन्ज गरिरहनु पर्ने झन्झट चाहिँ हुँदैन। त्यसले विद्यार्थीहरूलाई जीवनको लास्टसम्म पनि कन्फिडेन्समा राख्ने र उनीहरू चाहिँ एकदमै आफ्नो पढेको विषयमा चाहिँ निर्धक्कसँग अगाडि बढ्न सक्ने हुन्छ सर।
कलेजहरूको भिडभाडमा ब्रिटिस गोर्खा कलेज कस्तो शैक्षिक संस्था हो, कुन कुन तहको पढाइ हुन्छ सर यसमा?
अब हाम्रो सुरुवाती स्टेजमा कलेजमा अहिले हामीले पढाइराखेको 11, 12 र ब्याचलरमा BSW र BBS पढाइ हुन्छ। र कलेजहरू सबैको भिडमा हामी पनि एउटा इतिहास निर्माण गर्नको लागि नेपालको शैक्षिक क्षेत्रमा प्राइभेट सेक्टरबाट योगदान गरेको महत्त्वपूर्ण कलेजहरूमध्ये हाम्रो कलेज पनि एउटा हो। र अहिलेको हकमा हाम्रो कलेज सबै अभिभावकहरूको चाहिँ एक्सेसमा छ। हामी त्यत्रो धेरै महँगो पनि छैनौँ। विद्यार्थीहरू सबैजनाले चाहिँ हामीलाई आएर बुझ्न सक्नुहुन्छ, हाम्रो कलेजमा पढ्न सक्नुहुन्छ। र एउटा किसिमको ब्रिटिस गोर्खा भन्दाखेरि धेरै महँगो कलेज होला भन्ने एउटा मान्छेहरूमा भ्रम छ। अर्को चाहिँ यहाँ चाहिँ ब्रिटिस एक्स मान्छेहरूको, एक्स सर्भिसम्यानहरूको मात्रै सन्तानहरू पढ्ने हो कि भन्ने पनि छ। त्यो दुवै कुरा होइन। यसमा सबै अभिभावकहरूले आफ्नो बच्चाहरू पढाइराखेको छ, पढाइरहनु भएको छ र सबै महँगो पनि हामी त्यत्रो धेरै महँगो छैनौँ। अब धेरै सस्तोमा त पढाउन अब अप्ठ्यारो कुरा हो, किनभने प्राइभेट कलेजहरूको आम्दानीको स्रोत भनेको नै विद्यार्थीहरूको फिस हो। हामी एकदमै मध्यम खालको फिस स्ट्रक्चरमा क्वालिटी एजुकेसन दिन लागि परिरहेका छौँ र हाम्रो एउटा छुट्टै एउटा खालको परिचय छ सर।
अब यहाँको शैक्षिक इन्भाइरोमेन्ट के छ सर, यहाँको टिम कस्तो छ र यहाँको इन्फ्रास्ट्रक्चर के छ भन्ने एउटा आम चासो रहन सक्छ, के भन्न चाहनुहुन्छ सर?
अब हाम्रो कलेजको शैक्षिक इन्भाइरोमेन्ट चाहिँ हाम्रो स्लोगन पनि छ, डिसिप्लिन, एजुकेसन र लिडरसिप हाम्रो स्लोगन हो। त्यसकारणले हामीले यहाँको वातावरण चाहिँ एकदमै अनुशासित, मर्यादित र पारिवारिक किसिमको छ र हामी सबै विद्यार्थीहरूलाई व्यक्तिगत रूपमै चिन्दछौँ र विद्यार्थीहरूको अभिभावकहरूसँग पनि व्यक्तिगत रूपमै छलफल हुने चाहिँ वातावरण हामी कहाँ छ। र यहाँ काम गर्ने टिचरहरू, शिक्षकहरूको कुरा गर्ने हो भने हामी लामो समयदेखि, म आफै पनि यहाँ विगत 12 वर्षदेखि छु र लामो समयदेखि काम गर्ने सरहरू, म्याडमहरू हामीसँग हुनुहुन्छ। र अहिले हाम्रो टिम चाहिँ लगभग सबै नै एकदमै मजबुत किसिमको र सबै टिममा चाहिँ अलि यङ एनर्जेटिक हुनुहुन्छ। अब म नै अलिकति अलि अभिभावक जस्तो र मभन्दा पछाडिको सबै साथीहरू चाहिँ अलिकति यङ एनर्जेटिक लागिरहनु भएको छ। त्यसकारणले अभिभावकज्यूहरूले, विद्यार्थीहरूले हामी कहाँ आएर बुझ्न सक्नुहुन्छ, हाम्रो विद्यार्थीहरूलाई बुझ्न सक्नुहुन्छ, हाम्रो टिचर शिक्षक साथीहरूलाई बुझ्न सक्नुहुन्छ र हाम्रो टिमसँग भेटघाट गर्न सक्नुहुन्छ र यहाँहरूको आशा अपेक्षालाई हामी चाहिँ पुरा गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता छ।
एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको सन्देश के रहन्छ, के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम त एसईई उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी ब्रिटिस गोर्खा कलेजको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। यहाँहरू एउटा अत्यन्तै सङ्क्रमणकालीन समयमा उभिरहनु भएको छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले साथीहरूको लहैलहैमा लागेर र अरूको बहकाउमा लागेर भन्दा पनि आफ्नो मनले कुन विषय पढ्छु भन्ने लागेको छ र त्यो विषय रोज्नु हुन अनुरोध छ। दोस्रो कुरा चाहिँ अब 2 वर्षको कुरा हो, एक दिनको कुरा होइन। त्यसैले सकेसम्म आफूलाई पाएक पर्ने कलेजमा राम्रो पढाइ हुने छ भने पाएक पर्ने कलेजहरू पढ्दाखेरि अलिकति सहज हुन्छ भन्ने कुरा हो। र तेस्रो कुरा चाहिँ आफ्नो आर्थिक अवस्था, आफ्नो आमाबुवाको के छ र आफ्नो भविष्यको लक्ष्य पनि के छ, त्यो सबै कुराहरूलाई चाहिँ विचार गरेर यहाँहरूले कलेज छान्नुभयो भने बिचमा पछुताउनु पर्ने, पछि गएर विषयहरू परिवर्तन गर्नुपर्ने र मान्छेहरूको लय लयमा लागियो अहिले ठिक भएन छ साथीहरूको लय लयमा लागेर भन्ने चाहिँ कुराहरू चाहिँ पछि भन्नुपर्ने अथवा आफूले महसुस गर्नुपर्ने अवस्था आउँदैन। त्यसो भएको हुनाले यहाँहरूले अहिले चाहिँ एकदमै कुल भएर भावनामा नबगिकन व्यावहारिक हिसाबले चाहिँ सोच्नुभयो भने यहाँहरूलाई अगाडि बढ्नको लागि सजिलो हुन्छ भन्ने मेरो सल्लाह सुझाव छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस्, अब श्याम सरलाई पनि र केटिएम खबरको सम्पूर्ण साथीहरूलाई हामी ब्रिटिस गोर्खा कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको मार्फत हामीलाई विश्वास गरेर अहिलेसम्म कलेजमा काम गरिरहनु सम्पूर्ण हाम्रो प्राध्यापक साथीहरू, कर्मचारीहरू लगायत हाम्रो अभिभावकज्यूहरू र हाम्रो अहिले पढिरहनु भएको विद्यार्थीहरू र हाम्रो पूर्व विद्यार्थीहरू, यहाँहरू सबैलाई पनि कलेजको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you, नमस्कार सर।
हस्, thank you sir. हस्।
ब्रिटिस गोर्खा कलेज केन्द्रित कुराकानीलाई हामीले यहाँको बिचमा जोडिरहेका छौँ र यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ ब्रिटिस गोर्खा कलेजका भाइस प्रिन्सिपल श्यामकृष्ण बल सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद सर।
नयाँ भर्नामा केन्द्रित भइरहनु भएको छ, के छ विद्यार्थीहरूको उपस्थिति के देखिरहनु भएको छ सर नयाँ भर्नामा ब्रिटिस गोर्खा कलेजमा?
विद्यार्थीहरू भ्रमणमा आइरहेका छन्। गत वर्षको तुलनामा अब यो वर्ष परीक्षाको नतिजा पनि अलिक चाँडै प्रकाशित भयो।
हजुर,
त्यो मानेमा भ्याली बाहिरको विद्यार्थीहरू अहिले पनि बाहिरबाट नै उहाँहरू इन्क्वायरी गरिरहेका छन्, टेलिफोन कल मार्फत, एसएमएस मार्फत अथवा फेसबुक मार्फत इन्क्वायरी गरिरहेका छन् र भ्यालीभित्रको विद्यार्थीहरू चाहिँ अहिले भिजिटको क्रममा नै छन्, उहाँहरू आइराख्नु भएको छ।
एउटा विद्यार्थी कलेज परिसरमा आइसकेपछि के के कुराहरूमा चाहिँ उहाँहरू केन्द्रित हुनुहुने रहेछ सर, के पाइरहनु भएको छ यहाँले?
अहिलेसम्मको परिदृश्य अथवा परिवेश हेर्दै गर्दाखेरि विद्यार्थी पहिलो नम्बरमा चाहिँ उहाँहरू आफ्नो नतिजाप्रति उत्साहित हुनुहुन्छ र आफ्नो नतिजा लिएर आउँदै गर्दाखेरि त्यो नतिजाबाट अब मैले कक्षा 11मा कति छात्रवृत्ति पाउन सक्छु अथवा कुन विषयमा मैले पढेर अगाडि बढ्दै गर्दा मेरो भविष्य सुनिश्चित हुन्छ भन्ने खालको कुराहरू नै उहाँहरूको पहिलो रोजाइको विषयहरू छ। र दोस्रो भनेको अब हामीले लेभल मात्रै पास गर्ने भन्दा पनि त्यो विषय पढेर मैले भविष्यमा के गर्नु सक्छु त अथवा जीवन उपयोगी हुन्छ कि हुँदैन भन्ने टाइपमा उहाँहरू हिँडिराख्नु भएको छ।
यो प्रतिक्रिया यहाँले पाइरहनु भएको छ। के छ विद्यार्थी के कुरामा कन्भिन्स छ सर नयाँ भर्नाको लागि ब्रिटिस गोर्खा कलेजसँग?
ठ्याक्कै ब्रिटिस गोर्खालाई अहिले नयाँ भर्नासँग जोड्दै गर्दाखेरि चाहिँ अब हामीले दिएको अहिलेसम्मको यो 26 वर्षको दौरानमा अहिलेसम्म शिक्षा क्षेत्रमा काम गर्दै आउँदाखेरि हामीले दिएको एउटा गुणस्तर शिक्षा नै हो। र अर्को भनेको यति लामो समय काम गर्दै गर्दा एउटा जनमानसमा अथवा हाम्रो पूर्व गार्जेनहरूको उहाँहरूको पनि एउटा ब्रिटिस गोर्खामा ल्याइसकेपछि बच्चाहरूको भविष्य सुनिश्चित गर्न सकिन्छ, उहाँहरूले एउटा पारिवारिक वातावरणमा बच्चालाई अगाडि बढाइराख्नु भएको छ र गुणस्तरीय शिक्षा र अनुशासन नै पहिलो प्राथमिकतालाई राखेर उहाँहरूले हामीलाई विश्वास गरिराख्नु भएको छ।
नयाँ भर्ना कहिलेसम्म चल्नेछ सर कलेजमा?
अब यो महिनाभरि चाहिँ हाम्रो लगभग भर्ना नै छ। त्यस पछाडि करिब करिब अब नेपाल सरकारले ठ्याक्कै यही त भन्नुभएको छैन, तर पनि जहाँसम्म लाग्छ अर्को महिनाबाट चाहिँ हामीले कक्षाहरू पनि सञ्चालन गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। भनेपछि कक्षा सञ्चालन हुनुभन्दा अगाडि अथवा यो महिनाभरि चाहिँ हामी भर्ना प्रक्रियालाई नै अगाडि बढाउँछौँ।
प्रक्रिया के छ सर, कसरी आउन सक्छ?
सबभन्दा पहिला त एउटा नयाँ विद्यार्थी कलेजमा आउँदै गर्दा सबभन्दा पहिला उसले प्राप्ताङ्क गरेको प्राप्ताङ्क जिपिएको एउटा ग्रेड सिट लिएर आउनु पर्यो। त्यस पश्चात अब कुनै पनि विषय उसले छान्दै गर्दा त्यो विषयको लागि उसको योग्यता पुगेको छ छैन अथवा ऊ इलिजिबल छ कि छैन भन्ने हिसाबले हामीले आवश्यक परेको खण्डमा प्रवेश परीक्षामा पनि सामेल गराउँछौँ। स्पेसली साइन्सलाई चाहिँ हामीले सबैलाई नै प्रवेश परीक्षामा सामेल गराउँछौँ र म्यानेजमेन्टलाई चाहिँ हामीले जिपिएको आधारमा र इन्डिभिजुअल विषयको जिपिएको आधारमा मात्रै प्रवेश परीक्षामा सामेल गराउँछौँ, अन्यथा हामीले उहाँलाई एउटा भर्ना प्रक्रियामा अगाडि बढाउँछौँ।
कक्षा 11 र 12 को पढाइलाई कसरी लिने सर विद्यार्थीले?
विद्यार्थीले अहिले पनि अघि भर्खरै पनि मेरो एकजना गार्जेनसँग कुरा भएको थियो, उहाँले पनि अहिले विद्यार्थीले भने जस्तो जिपिए ल्याएन भन्ने टाइपको कुराहरू गर्दै हुनुहुन्थ्यो। र मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ अहिले हामी जिपिएको पछाडि लाग्नुभन्दा पनि यो अहिलेको प्रतिस्पर्धात्मक बजारमा भोलि गएर उसले आफूलाई स्थापित गर्नु सक्छ कि सक्दैन अथवा आफूलाई यो प्रतिस्पर्धात्मक बजारमा आफूले लिएको विषयअनुसार आफूले प्राप्त गरेको एउटा ज्ञानलाई उसले त्यसलाई इम्प्लिमेन्ट गरेर लानु सक्छ कि सक्दैन भन्ने कुरालाई नै हामीले हेर्नुपर्छ। र 11 12 को पढाइलाई हामीले हेर्दै गर्दा अझै पनि एउटा यो आधारभूत तहकै नै पढाइ हो, किनभने अहिले पनि नेपाल सरकारले 9 12लाई माध्यमिक कन्सेप्टमा नै अगाडि बढाइराख्नु भएको छ। भनेपछि एउटा हिसाबले आधारभूत तह नै हो र विद्यार्थीले अहिले पनि विषय छान्दै गर्दाखेरि एउटा जेनरल सब्जेक्टको टाइपमा नै उसले छान्नुपर्ने अवस्थाहरू हुन्छ।
अब के कुरालाई ध्यान दिने सर? भर्ना प्रक्रियामा सामेल भइसके पश्चात विद्यार्थीले के के कुराहरूलाई ध्यान दिने सर पढाइका लागि चाहिँ?
भर्ना पश्चात अब एउटा एक हिसाबले भन्दाखेरि अब अहिले जो अहिले एससी सकाएर बस्नु भएको विद्यार्थी भाइ बहिनीहरू छ, जो कक्षा 11 अथवा कलेज लेभल भन्नुहुन्छ, उहाँहरूले कलेज लेभलको पढाइलाई एउटा खोजिराख्नु भएको भाइ बहिनीहरूले चाहिँ खास गरेर अब उहाँहरूले 10 क्लासमा पास गर्दै गर्दा अथवा एससी पढ्दै गर्दा जुन खालको मेहनत गर्नुहुन्थ्यो त्योभन्दा अझै 10 गुणा मेहनत गर्नुपर्ने हुन्छ 11मा। किनभने हरेक लेभल जस्तै अब कक्षा 11मा पनि उहाँहरूको जोर्नी नयाँ ढङ्गबाट नै सुरु हुने हो र उहाँहरूले मेहनत गर्नुभयो भने नहुने कुरा केही पनि छैन, असम्भव भन्ने कुरा। र हाम्रो लामो समयको अनुभवले पनि के भन्छ भने एउटा 10 क्लाससम्म अथवा स्कुलिङ लेभलसम्म एउटा औसतमा रहेको विद्यार्थी पनि कलेजको इन्भाइरोमेन्ट राम्रो पायो भने उसले एक्सिलेन्ट हुने अवस्थाहरू पनि हुन्छ। तर यदि विद्यार्थीको मेहनतमा चाहिँ अलिकति फल डाउन भयो भने एउटा राम्रो विद्यार्थी पनि औसतमा झर्ने अवस्थाहरू हुन्छ। त्यो भएको कारणले गर्दा एउटा विद्यार्थी कक्षा 11मा भर्ना भइसकेपछि पहिलो प्राथमिकता उसले पढाइलाई नै दिनु पर्यो अनि दोस्रो प्राथमिकता अन्य कुराहरूमा आफ्नो अन्य गतिविधिहरूमा दिनुपर्ने हुन्छ।
अब यति बेला विद्यार्थीहरू कलेज कलेजमा हुनुहुन्छ, कलेज भिजिटमा हुनुहुन्छ र विभिन्न कलेजहरूको काउन्सिलिङमा सहभागी भइरहनु भएको छ र अन्तिममा भर्नामा सामेल हुनुहोला सम्भवतः।
हजुर हजुर हजुर।
कलेजहरू धेरै छानिसके पश्चात एउटा निर्णयमा पुग्नुहुन्छ उहाँहरू। ब्रिटिस गोर्खा कलेज आउँदाखेरि चाहिँ विद्यार्थीले के फरकपन पाउनुहुनेछ? यहाँको शैक्षिक शिक्षण पद्धति के छ सर?
शिक्षण पद्धति अब अहिले त थुप्रै खालको कुराहरू पनि आइरहेको छ। अब हामीले सकेसम्म जीवन उपयोगी तरिकाले अथवा प्राविधिक मैत्री हिसाबले नै शिक्षण प्रविधिलाई अगाडि बढाइरहेको छौँ। त्यसमा अब खास गरेर यो अहिले नयाँ विषयहरू कम्प्युटर विषयहरू भयो अथवा होटेल म्यानेजमेन्ट विषय अथवा ट्राभल एन्ड टुरिज्मको विषयहरू भयो, सोसल वर्कको विषयहरू भयो, यसलाई हामीले प्रोजेक्टर क्लासहरू मार्फत नै अगाडि बढाइरहेको छौँ। किनभने अहिलेको प्रविधि मैत्री हिसाबले नै हामी एउटा स्टुडेन्ट फ्रेन्डली हिसाबले लाग्ने हो भने प्रविधि मैत्री क्लासहरूलाई नै अगाडि बढाउँछौँ। अनि त्यस पछाडि अब अहिले ठ्याक्कै निश्चित त भइसकेको छैन, नेपाल सरकारले सन्डे पनि बिदाको माहौल बनाइराखेको छ, पछि के कसो हुन्छ थाहा छैन। तर अब कमसेकम पनि हप्ताको एक दिन शुक्रबार चाहिँ हामीले अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि अगाडि बढाउँदै विषयसँग सम्बन्धित कुराहरूलाई पनि एउटा डिबेटको रूपमा कम्पिटिसन बनाउने अथवा डिस्कसन प्यानलहरू नै चलाएर अगाडि बढाउने खालको कसरतमा छौँ। त्यो खालको होमवर्कहरू हामी गराइरहेको छौँ र सकेसम्म प्रविधि मैत्री हिसाबले नै अगाडि बढाउने हाम्रो लक्ष्य र त्यसरी पनि गरिरहेको छौँ हामीले।
ब्रिटिस गोर्खा कलेजको रिजल्ट कस्तो छ सर?
अहिलेसम्म हामीले यो शिक्षा क्षेत्रमा अथवा यो बाँसबारी क्षेत्रमा हामीले काम गरेको लगभग 26 वर्ष भयो। 26 वर्ष भयो र अहिलेसम्मको नतिजालाई हेर्ने हो भने +2 ब्याचलरको नतिजाहरू हाम्रो 100% नै छ र यही नै हाम्रो एउटा आधार नै हो। सबैभन्दा ठुलो आधार भनेको नि गुणस्तरीय शिक्षा, त्यसमा 100% नतिजा नै हाम्रो मुख्य आधार हो र यसैलाई नै आधार मानेर अहिलेसम्म गार्जेनहरूले पनि हामीलाई विश्वास गरिराख्नु भएको छ। यो विश्वासलाई हामी अनन्तकालसम्म कायम राख्दै लग्नेछौँ र उहाँहरूकै सल्लाह सुझावको साथ हामी अगाडि बढिरहेको छौँ।
एससी उत्तीर्ण विद्यार्थी अभिभावकको लागि यहाँको सन्देश के रहन्छ, के भन्न चाहनुहुन्छ?
अहिले एससी उत्तीर्ण गर्नुभएको जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि अभिभावकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट अनि ब्रिटिस गोर्खा कलेजको तर्फबाट शुभकामना र बधाई तथा शुभकामना र आगामी कक्षा 11 अथवा कलेजको यात्रा यहाँहरूको सुखद रहोस्। यहाँहरूको लोकेसनले मिल्छ भने अथवा यहाँहरूको विषयवस्तुसँग मिल्छ भने ब्रिटिस गोर्खा कलेज पनि यहाँहरूलाई स्वागत गर्न एकदमै तयार छ। एकचोटि कलेज भिजिट गर्नुहोस्, यहाँहरूलाई आवश्यक पर्ने सेवा सुविधा दिन प्रति हामी समर्पित छौँ र यहाँहरूलाई स्वागत गर्न हामी तयार छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादका लागि हामी धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
धेरै धेरै धन्यवाद सर।
Thank you, नमस्कार सर।
हस्, धन्यवाद।
ब्रिटिस गोर्खा कलेजका भाइस प्रिन्सिपल श्यामकृष्ण बल सरसँगको कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।